नमस्कार यहाँहरू सम्पूर्णमा। आज मैले हजुरहरू समक्ष बालेन शाहको कसरी राजनीतिमा उदय भयो भनेर थोरै उहाँको जीवनीको बारेमा हजुरहरू समक्ष बताउन चाहे। कुनै समय राजनीतिक वृत्तमा उनको नामसम्म सुन्थेन। बालेन शाह न पार्टीको झन्डा, न स्थापित नेताको संरक्षण, न कुनै ठुला समूहको हात थापी। तर पनि 2079 सालमा उनले यस्तो काम गरे कि वर्षौंदेखि अडिएको राजनीतिक धरातल नै हलचल भयो। काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी हुनु धेरैले असम्भव ठानेको सपना थियो। तर बालेनले यही असम्भवलाई सम्भव बनाइदिए। आज त्यही व्यक्ति देश बदल्ने हुङ्कारसहित प्रधानमन्त्रीको दौडसम्म आउने चर्चा हुने व्यक्तिमा परिणत भएका छन्। साँच्चै नेपाल अब नयाँ सोचतर्फ मोडिन लागेको छ कि उत्तर खोज्न भने यो कथा अन्त्यसम्म पढ्नै पर्छ। हाम्रो काठमाडौँमै 1990 अप्रिल 27मा एक सामान्य मैथिली परिवारमा जन्मिएका बालेन शाह आजको असामान्य नाम। उनका बुवा रामनारायण शाह आयुर्वेद चिकित्सक र आमा झुमादेवी शाह गृहिणी र मूल घर महोत्तरी, तर जागिरका कारण परिवार काठमाडौँ नै बसेको थियो। त्यो बेला काखो बालेनलाई कसले कल्पना गर्यो होला र उनी एक दिन देशकै नेतृत्वको केन्द्रमा आइपुग्छन् भनेर। शिक्षा पनि उनी साधारण थिएनन्। भिएस निकेतनबाट +2 पढे, हिमालयन व्हाइट हाउसबाट सिभिल इन्जिनियरिङ गरेर भारतको प्रतिष्ठित विश्वेश्वरैया टेक्नोलोजिक युनिभर्सिटी भिटियुबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स सम्पन्न गरे र अहिले फेरि काठमाडौँ विश्वविद्यालयमा नेवा संस्कृतिको संरक्षण मार्फत पर्यटन र अर्थतन्त्र विषयमा शोध गर्दैछन्। इन्जिनियर मात्र होइन, संस्कृतिको मूल्य बुझ्ने व्यक्ति। उनै भन्थे, विकास भनेको कङ्क्रिटको जङ्गल होइन, पहिचान जोगाउँदै अघि बढ्ने बाटो हो। यही सोच लिएर उनी राजनीति भित्रिए। युवामाझ ऱ्यापर बालेन भनेर चिनिने उनी राजनीतिको मैदानमा उत्रिँदा धेरैले हाँसो, तर 2079 सालको स्थानीय चुनावले त्यो हाँसो नै चकनाचुर बनाइदियो। कतिपयका लागि सपना र धेरैका लागि झड्का। स्वतन्त्र उम्मेदवार बनेका बालेन शाह काठमाडौँको महानगरको मेयर बने लौरो चुनाव चिन्ह लिएर। यो केवल पदको जित थिएन, यो पुराना राजनीतिक शैलीप्रति जनताले दिएको ठुला दलहरूलाई सन्देश र ठुला दलहरूको प्रतिको वितृष्णाले उनी काठमाडौँको मेयर बन्न सफल भएका थिए। उनी मेयर बनेपछि अव्यवस्थित संरचना, नक्सा नबनाई बनेका भवन, फुटपाथ अतिक्रमण, फोहोर व्यवस्थापन जस्ता कठिन विषयमा कडा निर्णय लिएर आलोचना र प्रशंसा दुवै आए। तर बालेन पुरानै ढाँचाको राजनीति स्वीकार नगर्ने र स्पष्ट सन्देश दिन सफल भए। समय बित्दै जाँदा काठमाडौँको मेयर मात्रै होइन, राष्ट्रिय राजनीतिमै उनको प्रभाव फैलिन थाल्यो र सङ्घीय सरकारसम्म ठोकिन तयार भएर। अडानमा अडिग र भाषा स्पष्ट, यिनै कारण आज उनलाई नयाँ पुस्ताको आशाको रूपमा हेर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। अब त झन् रोचक घटना, एमालेको अध्यक्ष केपी शर्मा ओलीको बलियो मानिने झापामै गएर बालेन शाह खुलेर केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिएका छन्। यो प्रतिस्पर्धा मात्रै होइन, पुरानो राजनीतिक संरचना र नयाँ राजनीतिक सोचको भिडन्त बनेको छ। संस्कृति बुझ्ने, अनुसन्धान गर्ने, निर्णयमा अडिग रहने र यस्ता नेतृत्व नेपालमा कमै भेटिन्छन्। बालेन सफल हुने नहुने समयले बताउनेछ, तर उनले उठाएको प्रश्न अब गम्भीर छ। के राजनीति सधैँ शक्तिको खेल मात्र हो? कि अब काम, इमान्दारी र भिजनका आधारमा नेतृत्व छान्ने समय आएको छ? र अब जवाब तपाईँ जस्ता नागरिकहरूकै हातमा छ। के बालेन शाह साँच्चै नेपालमा नयाँ युगको सुरुवात हुन सक्छन्? हजुरहरूलाई के कस्तो लाग्छ यो बारेमा हजुरहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र हजुरहरूले पक्कै पनि कहाँ कहाँबाट हेर्नुभएको छ कमेन्ट गर्नुहोला है। हस्, धन्यवाद, नमस्कार।